जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ एक घण्टा प्रार्थनामा कसरी बिताउने। यो धेरै मानिसहरूको, धेरै प्रभुका छोराछोरीहरूको प्रश्न हो र सायद तपाईँको प्रश्न पनि यो हुन सक्दछ र एक घण्टा कसरी प्रार्थनामा बिताउने भन्ने हामीलाई त्यो लागिराखेको हुँदछ। र यहाँ प्रभुले पनि एकपटक यही प्रश्न गर्नुभयो र मर्कुसको पुस्तक 14 अध्यायको 37 र 38 पदमा यस समयमा उहाँ अरूहरूको हातमा पर्नै लाग्नु भएको अवस्था छ र गेतसेमनीको बगैँचामा प्रभु येशू आफ्नो चेलाहरूसँग हुनुहुन्छ र चेलाहरू अलि परतिर हुनुहुन्छ र उहाँ अलि परतिर जानु भएर प्रार्थना गर्दै फर्केर आउँदै उहाँले चेलाहरूलाई हेर्नुहुन्छ र भन्नुहुन्छ। र चेलाहरू त उहाँहरू निदाइरहेको प्रभुले पाउनु भएपछि के तिमीहरू एक घन्टा पनि जागा रहन सकेनौ प्रार्थनामा भनिकन प्रभुले यो प्रकारले प्रश्न गर्नुहुन्छ। र यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ मर्कुसको पुस्तक 14 अध्यायको 37 र 38 पद। यहाँ यस प्रकारले लेखिएको छ, उहाँ फेरि आउनुहुँदा तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेका छौ? के एक घन्टा पनि जागा रहन सकेनौ? 38 पद, जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनिकन प्रभुले यहाँ सिमोन पत्रुसलाई भन्नुभयो। सिमोन पत्रुसलाई भन्नुको साथसाथै यहाँ सबै चेलाहरूलाई पनि भन्नुभएको हो। र प्रार्थना भन्नाले आदरणीय दर्शकवृन्द, परमेश्वरसँगको कुराकानी हो भनेर चाहिँ बाइबलले बताएको छ। र पवित्र बाइबलले परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ बुवा र छोराछोरीको सम्बन्ध भनेर चाहिँ बताउँदछ। र बाइबलले हाम्रो सम्बन्ध परमेश्वरसँगको चाहिँ स्वर्गीय पिता भनिकन त्यसरी दिनुभएको छ। र जसरी आमा बुवा छोराछोरीहरूसँग गफ गर्न मन पराउनुहुन्छ, त्यस्तै स्वर्गीय पिताले उहाँमा विश्वास गर्ने छोराछोरीहरूसँग उहाँ गफ गर्न मन पराउनुहुन्छ। र छोराछोरीको आमा बुवासँगको कुराकानीलाई जो हामी व्यावहारिक रूपमा कुराकानी भन्छौँ भने आत्मिकी रूपमा पवित्र बाइबलले प्रार्थना भनिएको छ। र प्रभु येशूले धरतीमा हुनुहुँदाखेरि उहाँ पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो। यो समयमा पितासँग गफ गरेर उहाँले उदाहरण छोड्नुभयो। उहाँले एका बिहानै प्रार्थना गर्नुभएको चेलाहरूले देखे। दिउँसो एकान्तमा प्रभु येशूले पितासँग प्रार्थना गर्नुभएको, गफ गर्नुभएको चेलाहरूले देखे। कहिले साँझमा उहाँले प्रार्थना गर्नुभएको चेलाहरूले देख्नुभयो। त्यस्तै गरेर कहिलेकाहीँ त रातभरि पनि पितासँग प्रभु येशू, पुत्र येशू ख्रीष्ट गफ गर्नुभएको चेलाहरूले देख्नुभयो। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुहुँदाखेरि उहाँले यो प्रकारले उदाहरण छोड्नुभयो। र उहाँको इच्छा चाहिँ हामीले उहाँको नाउँमा पितासँग गफ गरोस् भन्ने छ। र यहाँ उहाँ सङ्कष्टको अवस्था भएर गइराख्नु भएको छ। गेतसमनीको बगैँचामा उहाँ एकदमै पेलानमा उहाँले प्रार्थना गरिराख्नु भएको छ। र पवित्र बाइबलले उहाँको पसिना चाहिँ रगतको थोपा जस्तो चुहिरहेको थियो भनिकन बताउँदछ। र त्यो समयमा चेलाहरूलाई अलिकति परतिर प्रार्थना गर्न छोड्नु भएर उहाँ अलिकति परतिर जान भइकन पितासँग उहाँले प्रार्थना गर्नुहुन्छ। तर एकछिनमा फर्केर आएर यसो हेर्दाखेरि त उनीहरू निदाइहाल्छन्। एक घन्टा पनि उनीहरूले प्रार्थना गर्न सकेको अवस्था हुँदैन। त्यही कारणले गर्दाखेरि मर्कुसको पुस्तक 14 अध्यायको 37 पदमा प्रभु येशूले भन्नुहुन्छ कि एक घन्टा पनि तिमीहरू प्रार्थनामा जागा रहन सकेनौ अनि 38 पदमा प्रार्थना गरेनौ भने के हुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर।
हामीले प्रार्थना गरेनौँ भने दुष्ट आत्माले हाम्रो जिन्दगीको बाटोहरूमा उसले पासो थापेको हुन्छ। त्यो पासोलाई चाहिँ परीक्षा भनेर चाहिँ त्यो संज्ञा दिएको छ। र हामीले प्रार्थना गरेनौँ भने हामीले सुरक्षा पाउँदैनौँ र हामीले प्रार्थना गर्नुपर्छ भनिकन उहाँले यहाँ यो स्पष्ट गर्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र प्रार्थना कसरी गर्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले यसरी पनि सिकाउनुभयो। यो खण्डलाई पनि म पढिदिँदछु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाइसकेको छु भनेर विश्वास राख र त्यो तिमीहरूको हुनेछ भनिकन प्रभुले सिकाउनुभयो। प्रार्थना गर्दाखेरि स्वर्गीय पितासँग ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्दाखेरि हामीले जे कुराको लागि प्रार्थना गरेको हो पाउन अघि नै मैले पाइसकेको छु भनेर विश्वासमा देख्न सकेको हुनपर्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र प्रार्थना गर्ने तरिका चाहिँ यो हो भनिकन प्रभुले भन्नुभयो भने विश्वास नगर्नेले प्रार्थनाको उत्तर पाउँदैन भनिकन याकुबको पुस्तकमा उहाँले यो स्पष्ट गर्नुभयो। साथै प्रार्थना गर्दाखेरि लालची टाइपको प्रार्थना यानि अभिलाषी टाइपको प्रार्थनाको उत्तर पनि हुँदैन भनिकन प्रभु येशूले त्यो भन्नुभयो भने प्रभु येशूले प्रार्थनामा हामीलाई निरन्तर लागिरहनु भनिकन पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायमा उहाँले ती कुराहरू सिकाउनु भएको छ। र प्रार्थना चाहिँ एउटा जीवनको सास जस्तै प्रकारले लिनपर्छ र हामीले निरन्तर प्रार्थना गर्दै जिउनुपर्छ, यानि स्वर्गसँग हाम्रो सम्पर्क निरन्तर हुनपर्छ भनिकन प्रभुले बताउनुभयो। र जसरी एउटा पाइलटले हवाईजहाज उडाउनु हुँदाखेरि जब पाइलटको सम्पर्क टावरसँग, एयरपोर्टको टावरसँग टुट्दछ, छुट्दछ, त्यो समय हवाईजहाज दुर्घटना हुँदछ भने जस्तै एक विश्वासीको प्रार्थनाबाट, यानि प्रार्थना जब स्वर्गसँग टुट्दछ, एउटा विश्वासीले प्रार्थना गर्न छोड्नुहुन्छ, त्यो समय आत्मिकी दुर्घटना हुन सक्छ भनिकन बाइबलमा यी कुराहरू बताइएको हो। र प्रार्थना सम्बन्धी कतिवटा हामीले घटनाहरू पनि सुनेका छौँ र कतिवटा त हाँसउठ्दो घटना पनि छ। प्रार्थना छोटो पनि हुन सक्दछ, लामो पनि हुन सक्दछ र प्रसङ्ग अनुसार प्रार्थना गर्न सकिन्छ। र प्रभुले चाहिँ यस खण्डमा कमसेकम 1 घन्टा तिमीहरूले जो स्वर्गसँग गरिने सम्पर्कको प्रार्थना चाहिँ 1 घन्टासम्म गर भनेर चाहिँ बताउनु भएको छ भने जसरी खाना खाने कुराहरूमा त्यसमा छोटो प्रार्थना होला। मैले रसुवामा हामी जाँदाखेरि त्यहाँको एकजना पास्टरज्यूबाट मैले यो घटना सुन्दै थिएँ। घटना सुन्दाखेरि हाँस उठ्दो छ तर अचम्म प्रकारको पनि छ। दुईजना पास्टर बाबुहरू रसुवाको एउटा चर्चमा चाहिँ उहाँहरू जानुभएछ। जानु भएर त्यहाँ पाहुना लाग्नु भएछ। पाहुना लाग्नु भएपछि एक ठाउँमा चाहिँ उहाँहरूको लागि खानाको व्यवस्था गरिएछ र उहाँहरूलाई त्यो घरको सिकुवामा, बाहिरपट्टिको सिकुवामा खाना दिएछ। दिँदाखेरि जब खाना खानुभन्दा अगाडि जसरी हामी इसाईहरू प्रार्थना गरेर प्रभुलाई धन्यवाद दिएर खाना खाने गर्दछौँ, उहाँहरूले त्यही क्रममा एकजना पास्टर बाबुले चाहिँ खानाको लागि धन्यवाद दिन सुरु गर्नुभएछ र खानाको लागि धन्यवाद दिन सुरु गर्नुभयो हुँदाखेरि लामो प्रार्थना गर्नुभएछ। त्यो घरको अगाडि कुकुर रहेछ अनि उहाँहरूले आमेन गरेर यसो आँखा खोल्दाखेरि त कुकुरले सबै दुईजनाको खाना खाइदिएर त्यो उहाँहरूको थाल चाट्दै पो रहेछ कुकुरले। अनि उहाँहरूलाई रिस उठेछ, भोक लागेको अवस्थामा रिस उठेछ र छेउमा यताउता डन्ठा खोजेर चाहिँ त्यो कुकुरलाई खेदाउँदै खेदाउँदै लानु हुँदाखेरि अलिकति परतिर त्यो कुकुर भाग्दै भाग्दै गएछ, उहाँहरू खेद्दै जानुभएछ। अलिकति परतिर पुग्दाखेरि त त्यो उहाँहरूले खाना खाँदै गर्ने जो जग्गा छ त्यो त स्वाट्टै पहिरोले लगेर सबै त्यहाँको मानिसहरूलाई मारिदिएछ। तर उहाँहरूले कुकुर खेदाएको कारणले त्यो लामो प्रार्थना गरेर चाहिँ त्यो कुकुरले खाना खाइदिएको कारणले गर्दाखेरि उहाँहरूको ज्यान बचेछ भनेर यो सत्य घटना हो भनिकन त्यहाँ रसुवाको पास्टर बाबुले हामीलाई बताउँदै हुनुहुन्थ्यो।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, कुनै प्रार्थना लामो हुन सक्ला, कुनै प्रार्थना छोटो हुन्छ, तर प्रसङ्ग अनुसार खानाको लागि छोटो प्रार्थना होला, यानि अन्य कुराहरूको लागि लामो प्रार्थना होला, तर व्यक्तिगत जो स्वर्गसँग हामीले समय बिताउँदछौँ, सृष्टिकर्ता परमेश्वरले हामीले व्यक्तिगत गरिएको प्रार्थना चाहिँ 1 घन्टासम्म बिताओस् भन्ने उहाँको इच्छा भएको मर्कुसको पुस्तक 14 अध्यायको 37 पदले हामीलाई यो स्पष्ट गर्दछ। र प्रार्थना शक्तिशाली छ। जब मोसाले इजरायलीहरूको लागि प्रार्थना गर्नुभयो, त्यो समयमा जो इजरायलीहरूमा दण्ड आउन लागेको थियो उहाँहरूले गर्नुभएको पापको कारण, तर मोसाको प्रार्थनाको कारणले गर्दाखेरि उहाँहरूलाई दण्ड परेन। जब अब्राहमले उहाँको भतिज र उहाँको भतिजको परिवारको लागि प्रार्थना गर्नुभयो, सोदोम र गोमरा नाश हुँदाखेरि अब्राहमको भतिज लोत र उहाँको परिवारलाई परमप्रभु परमेश्वरले जोगाउनु भयो। र यो प्रकारले प्रार्थना शक्तिशाली हुँदछ र अन्तर्विन्तीको प्रार्थना हामीले गर्न सक्दछौँ यसरी। र प्रार्थना विभिन्न प्रकारको छ, तर आजको वचनको शीर्षक अनुसार हामीले कसरी व्यक्तिगत प्रभुसँग प्रार्थना गर्दाखेरि 1 घन्टा कसरी बिताउने भन्ने चाहिँ आजको वचनको शीर्षक भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदतर्फ लिएर जाँदछु। र यस खण्डमा प्रभु येशूले आफ्नो चेलाहरूलाई तिमीहरूले यस प्रकारले प्रार्थना गर भनिकन प्रभुले एउटा प्याटर्न यानि नमुना चेलाहरूलाई प्रार्थना गर्नको लागि सिकाउनु भयो। र यो नमुना यस प्रकारको छ। प्रभुले भन्नुभयो, तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। 13 पद, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको नै हुन्, आमेन भनिकन प्रभु येशूले चेलाहरूलाई तिमीहरूले चाहिँ यस प्रकारले प्रार्थना गर भनिकन सिकाउनु भयो। र यो प्रार्थनालाई हामी भाग भाग गरेर बाँड्न सक्दछौँ। जसरी उहाँले प्रार्थना यसरी गर भनेर चाहिँ सुरु गर्नु हुँदाखेरि, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस् भनेर चाहिँ यस खण्डमा बताइएको छ। र प्रार्थनाको सुरुवातमा हामीले स्वर्गीय पितालाई ख्रीष्ट येशूको नाउँमा उहाँको नाउँ पवित्र गर्दै हामीले प्रार्थना सुरु गर्नुपर्छ भनेर चाहिँ बताइएको हो। उहाँको नाउँलाई बढी बढाउ गर्दै लानुपर्छ भनिकन यस खण्डमा उहाँले बताउनु भएको हो। र यो प्रार्थनाको सुरुवातमा उहाँको नाउँको प्रशंसा गर्दै हामी प्रार्थनाभित्र प्रवेश गर्नुपर्छ भनिकन उहाँले यो नमुना हामीलाई दिनुभएको छ। र सुरुवातमा जसरी उहाँको नाउँको प्रशंसा भन्नाले तपाईँ अल सडाई सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यो सारा देखिएको विश्व तपाईँले नै सृष्टि गर्नुभएको हो। आकाशमा भएका सारा ताराहरू तपाईँले नै सृष्टि गर्नुभएको हो। समुद्र, यो वनस्पतिहरू लगायत घाम, जुन, यी सबै नै प्रकृति तपाईँले नै सृष्टि गर्नुभएको हो। तपाईँ एल सडाई सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको अगाडि कुनै पनि शक्ति त्यहाँ छँदै छैन र तपाईँको शक्तिको अघि केही कुरा टिक्दा पनि टिक्दैन। र एउटा जो सानो ताराको रूपमा सूर्य छ, त्यो सूर्य त सानो ताराको साइजमा मात्रै छ, तर तपाईँले यति असङ्ख्य तारा आकाशमा सृष्टि गर्नुभयो जुन तारालाई अहिलेसम्म वैज्ञानिकहरूले गन्ती गरेर पनि सकेका छैनन्। र हामीसँग भएको सबै सङ्ख्याहरू सकिसक्दाखेरि पनि अझै तपाईँले सृष्टि गर्नुभएको ताराहरू अझै आकाशमा निक्लि नै रहे।
त्यसले गर्दाखेरि जब वैज्ञानिकहरूले प्रभु यो प्रकाशको गतिमा जो उनीहरूले सङ्ख्या बनाए र उनीहरूले 1 2 3 4 गर्दै तारा गने, यद्यपि त्यो सङ्ख्या पनि हामीसँग सकियो। र तपाईँ त्यत्रो महान परमेश्वर हुनुहुन्छ। र यो सूर्य सानो तारा जो पृथ्वीभन्दा करिब 108 गुणा ठुलो छ भने तपाईँले जो आकाशमा सृष्टि गर्नुभएको जो तारा छ, झुन्ड्याउनु भएको जो ताराहरू छ, त्यहाँ ग्रह छ, उपग्रहहरू छन् र विशेष गरेर ताराहरू छन्, उनीहरू असङ्ख्य छन्। र तपाईँले सृष्टि गर्नुभएको कुरालाई हेर्दाखेरि तपाईँको महानता म थाहा पाउँदछु। र तपाईँ एल सडाई सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर चाहिँ तपाईँले यसरी उहाँको नाम यसरी बढी बढाउ गर्दै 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 लान सक्नुहुन्छ। साथै पवित्र बाइबलमा उहाँलाई यहोवा इरे, जुटाउनु हुने परमेश्वर भनेर पनि तपाईँले तपाईँको नाउँ जुटाउने परमेश्वर हुनुहुन्छ। जब आदम र हावाले पाप गरिसकेर पनि आदम र हावालाई तपाईँले छालाको लुगा जुटाइदिनु भयो र उनीहरूको लाजदेखि तपाईँले छुटाइदिनु भयो। त्यस्तै गरेर उसको छोरा कैनले हत्याइ गरे तापनि उसले प्रार्थना गरे पछाडि तपाईँले उसको सुरक्षाको लागि एउटा चिन्ह जुटाइदिनु भयो र कैनलाई सुरक्षा दिइदिनु भयो। र त्यस्तै गरेर तपाईँले हनकलाई आफ्नो उपस्थिति जुटाइदिनु भयो र हनक 365 वर्षसम्म तपाईँ जीवित परमेश्वरको साथसाथ हनक हिँडे भनेर चाहिँ त्यस प्रकारले प्रशंसा गर्दै जानुभयो। र सृष्टिकर्ता परमेश्वर बाबु, तपाईँले नुहालाई पानी जहाज जुटाइदिनु भयो र तपाईँ जीवित परमेश्वरले उहाँको 8 जनाको परिवारलाई सुरक्षा दिनुभयो, दुष्ट संसारबाट सुरक्षा दिनुभयो। त्यसपछि अब्राहमलाई तपाईँले छान्नुभयो। अब्राहमको छोराको जो बलिको कुराहरू हुँदाखेरि तपाईँले थुमा जुटाइदिनु भयो र त्यसपछि आफ्नो छोरालाई छुटाउनु भयो। लगायत तपाईँले इसाकलाई जहाँ अनिकाल परेको अवस्थामा प्रशस्ततामा साकालमा लग्नुभयो, ती सबै अन्नपातहरू जुटाइदिनु भयो। उहाँको छोरा याकुबलाई परिवार जुटाइदिनु भयो। योसेफलाई सपना मार्फत तपाईँ जीवित परमेश्वरले राजाका ती मानिसहरू जुटाइदिनु भएर उहाँलाई मिश्र देशको गभर्नर यानि प्रधानमन्त्री बनाउनु भयो। त्यस्तै गरेर मोसालाई तपाईँले फिरौनको छोरी जुटाइदिनु भयो आमाको रूपमा र बचाउनु भयो। मोसालाई एउटा लट्ठी जुटाइदिनु भयो र उहाँले लाल समुद्रलाई दुई फ्याँक गर्नेदेखि लिएर इजरायलीहरूको आवश्यकतालाई पुरा गर्नुभयो। देखि लिएर तपाईँले दानियललाई स्वर्गदूत जुटाइदिनु भयो, जसको परिणामस्वरूप उहाँलाई सिंहको मुखबाट छुटाउनु भयो। सद्रक मेशक अबेदनगोलाई तपाईँ परमेश्वरको पुत्र त्यहाँ हुनुभयो र तपाईँले उहाँहरूलाई सुरक्षा जुटाइदिनु भयो, सुरक्षा दिनुभयो। लगायत नयाँ करारमा तपाईँले प्रभु येशू र सिमोनको जो कर तिर्नको लागि माछाको पेटमा त्यो चाँदीको सिक्का जुटाइदिनु भयो। 5 रोटी र 2 माछाबाट 5000लाई खाना खुवाइदिनु भयो, जुटाइदिनु भयो। र तपाईँ यहोवा इरे परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा शलोम हुनुहुन्छ। तपाईँले यो गिदोनको उस अवस्थामा जहाँ हेपिएर चेपिएर एकदमै डर र त्रासमा बसिरहेको अवस्थामा तपाईँ स्वर्गदूत आउनु भएर यहोवा शलोम, त्यो आपत्ति विपत्तिमा तपाईँको शान्ति मैले पाएको छु भनिकन गिदोनले भन्न सके। तपाईँ यहोवा शलोम हुनुहुन्छ। जब हामी एकदमै अप्ठ्यारो परिस्थिति भएर जाँदछौँ, तपाईँ शान्तिको परमेश्वर भएर तपाईँ प्रकट हुनुहुन्छ। तपाईँ यहोवा शलोम परमेश्वर हुनुहुन्छ। जब चेलाहरू एकदमै आपत्ति विपत्तिमा डुङ्गालाई त्यो आँधी बेरीको चपेटामा पर्दाखेरि तपाईँ मध्यरातमा पानीमा हिँड्दै आउनुभयो र शान्ति भनेर चाहिँ भन्नुभयो। तपाईँ शान्ति दाता परमेश्वर हुनुहुन्छ र त्यो प्रकारले तपाईँले सुरक्षा जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। देखि लिएर तपाईँ अल्फा सुरुवात गर्ने परमेश्वर, ओमेगा अन्त गर्नुहुने परमेश्वर, तपाईँ एबेनेजर परमेश्वर, मेरो भरोसाको चट्टानदेखि लिएर तपाईँले जति पनि कुराहरू उहाँको नाउँमा बढी बढाउ गर्नको लागि तपाईँले जान्नुभएको छ, त्यो तपाईँको मगजमा आउँदछ।
प्रार्थनाको सुरुवातमा तपाईँले उहाँको नाउँमा यो प्रकारले बढी बढाउ गर्नुहोस्, प्रशंसा दिनुहोस् र सुरुको जो तपाईँको प्रार्थना छ यो प्रकारले प्रशंसाबाट तपाईँले सुरु गर्नुभयो भने तपाईँको सजिलै नै 8 मिनट 10 मिनट गइ नै हाल्दछ। त्यो पछि जसरी प्रभु येशूले 10 पदमा तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही कुरालाई प्रभु तपाईँको राज्य मेरो जीवनमा आएको होस्, तपाईँको इच्छा मेरो जीवनबाट पुरा भएको होस्, तपाईँको राज्य मेरो परिवारमा आएको होस्, तपाईँको इच्छा मेरो परिवारका सदस्यहरूमा आएको होस्, तपाईँको इच्छा मेरो छरछिमेकीमा पुरा भएको होस्, तपाईँको राज्य म बसेको यो समाजमा आएको होस्, यो जिल्लामा आएको होस्, यो गाविसमा, यो नगरपालिकामा आएको होस्, यो जिल्लामा आएको होस्, यो अञ्चलमा आएको होस्, यो प्रान्तमा आएको होस्, यो देशमा आएको होस् देखि लिएर तपाईँको इच्छा प्रभु सबै मानिसहरूले बुझ्न सकेर उनीहरूको जीवनबाट तपाईँको इच्छा पुरा भएको होस्, किनकि तपाईँको इच्छा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यहाँ अहिले धरती हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाको कारणले गर्दाखेरि केही समय त्यो अधिकार उहाँहरूले दुष्टको हातमा सुम्पिनु भएको कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ छैन। प्रभु तपाईँको अब राज्य तपाईँको आएको होस्, यो धरतीबाट दुष्टको अब पूर्ण हार भएर गएको होस्, कारण तपाईँले क्रुसमा हार त गराइसक्नु भएको छ। अब मानिसहरूको हृदय पनि फर्काउन भइकन मानिसहरूले ती कुराहरू बुझ्न सकेका हुन् र मानिसहरूको हृदयमा तपाईँको राज्य आएको होस् प्रभु भनिकन तपाईँले यसरी प्रार्थना गर्नुभएको खण्डमा साथै तपाईँको इच्छा पुरा भएको होस्। अहिले धेरै समय मानिसहरूले तपाईँलाई नचिनेको कारणले गर्दाखेरि मानिसहरूले दुष्टको इच्छा उनीहरूको शरीरबाट पुरा गरिरहेको छ। उनीहरूले शरीरबाट उनीहरू चलेको कारणले गर्दाखेरि प्रभु आज यो धरती बस्न लायकको ठाउँ बनेको छैन। त्यसले गर्दाखेरि मेरो प्रार्थना छ हाम्रो जीवनबाट, मण्डलीबाट तपाईँको इच्छा पुरा भएको होस्। जसरी तपाईँले गेतसमनीको बगैँचामा पिता मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस् भनिकन प्रार्थना गर्नुभएको थियो, त्यस्तै प्रार्थना आज हरेक विश्वासीले मेरो इच्छा होइन, बलिदानभन्दा इच्छा पहिला म तपाईँको अगाडि राख्दछु र इच्छा तपाईँको इच्छा अनुसार हामीले धरतीमा जिन्दगी जिउन सकेका हौँ भनिकन तपाईँ र मैले यसरी यो दोस्रो खण्डमा प्रार्थना गर्नुपर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ कि परमेश्वरलाई बलिदान चढाउनु भन्दा पनि उहाँको इच्छा पुरा गर्नु चाहिँ पहिलो कुरा हो। एकपटक साउल राजालाई, इजरायलको पहिलो राजा साउललाई शमूएल अगमवक्ता मार्फत उहाँलाई एउटा परमेश्वरको इच्छा प्रकट गर्नु भएर अमालेकीहरूसँग युद्ध गर्नको लागि पठाउनु भएको थियो। तर साउलले चाहिँ बलिदान चढाउनेपट्टि उहाँले जोड दिनुभयो, तर परमप्रभु परमेश्वरको इच्छालाई चाहिँ उहाँले लतार्नुभयो। र त्यसपछि सामुएल जान भइकन साउललाई सम्झाउनु भयो, आज्ञाकारिता चाहिँ बलिदानभन्दा उच्च हो। पहिला उहाँको इच्छा पुरा भएको हुनुपर्छ र आज्ञाकारिता हुनुपर्छ, त्यसपछि मात्र बलिदानको कुरा आउँछ भनिकन उहाँले पहिलो शमूएलको पुस्तक 15 अध्यायमा यी कुराहरू बताउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यही कुरालाई प्रभु येशूले नयाँ करारमा गेतसमनीको बगैँचामा उहाँ क्रुसमा चढ्न जानुभन्दा अगाडि उहाँले यही प्रकारले प्रार्थना गर्नुभयो, पिता हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले यसरी प्रार्थना गर्नुभयो। त्यो कचौरा चाहिँ क्रुस थियो। हुन सके यो क्रुस मबाट, यो बलिदान मैले जो गर्नु गइरहेको छु त्यो मबाट हटिहालोस्, तरै पनि मेरो चाहिँ इच्छा होइन तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले त्यसरी प्रार्थना गर्नुभएको हामी गेतसमनीको बगैँचामा देख्दछौँ। र बलिदानभन्दा प्रभुले पहिला चाहिँ तपाईँको इच्छा भनेर चाहिँ भन्नुभयो। र त्यस्तै प्रकारले हामीले मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 पदमा पनि यिनै कुराहरू देख्दछौँ। प्रभु येशूले त्यही भन्नुभयो, उहाँको इच्छा महत्त्वपूर्ण हो भनेर। यस खण्डलाई म पढिदिँदछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेक शक्तिशाली कामहरू गरेनौँ? 23 पद, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छुइनँ, यी अधर्म काम गर्ने हो, मबाट तिमीहरू दूर भइजाओ भनिकन प्रभु येशूले यो खण्डलाई भन्नुभयो। र परमेश्वरले बलिदानभन्दा पहिला उहाँले आफ्नो इच्छा पालन गरेको चाहनुहुन्छ। र मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 पदमा यहाँ एउटा मानिस छ जसले बलिदान स्वरूप अगमवाणी बोलेको छ, जसले बलिदान स्वरूप भूतहरू धपाएको छ प्रभु येशूको नाउँमा, जसले बलिदान स्वरूप शक्तिशाली कामहरू उसले आत्माका कामहरू गरेको छ। तर प्रभुले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई कहिले चिनेको छुइनँ, तिमीहरूले यो चढाएको बलिदान त अधर्म पो भयो, तर पिताको इच्छा जसले पालन गर्दछ ऊ मात्रै अनन्त जीवनको भागीदारी हुन सक्छ भनिकन प्रभु येशूले यस खण्डमा यो स्पष्ट गर्दै हुनुहुन्छ। र साउलको जीवनमा पनि त्यही नै भएको थियो। उहाँले त्यो मोटो मोटो पशुहरू युद्धबाट बचाएर लिएर आए, कारण यो त परमप्रभु परमेश्वरलाई मैले त होम बलि चढाउनको लागि पो मैले यसो गरेको हो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। तर उहाँले आज्ञा चाहिँ पालन गर्नु भएन। परमप्रभु परमेश्वरको आज्ञा त साउललाई यो थियो, कुनै पनि कुरा युद्धबाट बचाएर नल्याउनु, ती सबै नै पशुपक्षीहरूलाई पनि नष्ट गर्नु भनिकन त्यो आज्ञा शमूएल अगमवक्ता मार्फत साउललाई परमप्रभु परमेश्वरले दिनुभएको थियो। तर उहाँले परमेश्वरको इच्छालाई साइड लगाउनु भयो, आज्ञाकारितालाई साइड लगाउनु भयो, तर यहाँ बलिदानलाई चाहिँ उहाँले हातमा पक्रेर लिएर आएर अब बलिदान चढाउँछु भनेर चाहिँ भनिराख्नु भएको थियो। र तपाईँ र मैले यो दोस्रो खण्डमा तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस् भनिकन प्रार्थना गर्दाखेरि हामीले बलिदानभन्दा पहिलो चाहिँ आज्ञाकारिता यानि तपाईँको इच्छा हो। र प्रभु, हाम्रो तपाईँलाई चिनेका तपाईँका प्रियजनहरूले बलिदानलाई भन्दा पहिला तपाईँको इच्छा पालन गर्ने बनेको होस्। मलाई तपाईँले त्यसरी बनाउनुहोस्, मेरो परिवारको सदस्यलाई त्यसरी बनाउनुहोस् र मेरो मण्डली परिवारलाई त्यसरी बनाउनुहोस्। तपाईँको इच्छालाई शिरोपर गरिकन तपाईँको राज्य ल्याउने तपाईँका छोराछोरीहरू हामीलाई बनाउनुहोस्। दुष्टको राज्य नष्ट हुँदै गएको होस् र यो धरती बस्न लायकको ठाउँ बन्न सकेको होस् भनिकन यो प्रकारले दोस्रो क्षेत्रमा तपाईँ र मैले यो प्रकारले प्रार्थना हामी गर्न सक्दछौँ। र यो समयमा नबाँचेका, प्रभुलाई नचिन्नुभएका जे जति परमेश्वरको सृष्टिका जनहरू हुनुहुन्छ र तपाईँले आफ्नो पारिवारिक सम्बन्ध भएका मानिसहरूको लागि, त्यस्तै गरेर आफ्नो देशवासीहरूको लागि, त्यस्तै गरेर विश्वव्यापी जे जति जातिले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको छैन, उहाँहरूले चिन्न सक्नुभएको होस्। उहाँहरूको हृदयमा तपाईँको राज्य आएको होस्। उहाँहरूले अब प्रभु त्यो दुष्टको इच्छा पुरा नगरेर अब तपाईँको इच्छा पुरा गर्ने छोराछोरीहरू बनाउनुहोस् भनिकन यो प्रकारले दोस्रो दर्जामा हामीले यसरी प्रार्थना गर्न सक्दछौँ। र तेस्रोमा प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ हामीलाई दिनभरिको भोजन आज दिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। यो खण्ड चाहिँ 11 पदमा छ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यस खण्डमा यो तेस्रो जो खण्डमा चाहिँ हाम्रो आवश्यकताहरूमा, हाम्रो व्यक्तिगत आवश्यकता, पारिवारिक आवश्यकता, यानि समाजको आवश्यकता, देशको आवश्यकता लगायत यी सबै कुराहरू हामीले त्यो माग्ने कुराहरू हामीले त्यसरी माग्न सक्दछौँ। तपाईँ बिरामी हुनुहुन्छ भने प्रभु मेरो परिवारको यो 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 सदस्यहरू यो प्रकारको बिमारबाट पीडित छन्, उहाँहरूलाई तपाईँले चङ्गाई दिनुहोस् भनिकन त्यसरी तपाईँले माग्न सक्नुहुन्छ। छोराछोरीहरूको पढाइ सम्बन्धी तपाईँलाई फिक्री छ र ती कुराहरू सम्बन्धी तपाईँले माग्न चाहनुहुन्छ भने पनि यो तेस्रो खण्डमा चाहिँ तपाईँले मेरो छोरा मेरो छोरीलाई पढाउनको लागि मलाई पैसा रुपियाँहरूको जरुरत छ, यानि राम्रो स्कुल, राम्रो कलेज, राम्रो युनिभर्सिटीको जरुरत छ। प्रभु तपाईँ स्वयं परमेश्वरले मेरो छोराछोरीहरूलाई उचित प्रकारको शिक्षा पाउनको लागि त्यो असल त्यो शिक्षालयहरू तपाईँले जुटाइदिनुहोस् भनेर चाहिँ त्यसरी माग्न सक्नुहुनेछ। लुगाफाटाको जरुरत छ भने तपाईँले लुगाफाटाको लागि माग्न सक्नुहुन्छ। अरू कुनै पनि भौतिक वस्तुहरूको जरुरत छ, तपाईँले जग्गा नै किन्न लाग्नु भएको छ, जसरी घरेरीको लागि प्रार्थना गरिराख्नु भएको छ, एउटा घरको आवश्यकता छ तपाईँलाई र त्यो प्रकारले प्रार्थना गरिराख्नु भएको छ, एउटा साइकलको आवश्यक छ यानि मोटरसाइकलको आवश्यक छ यानि कारको आवश्यकता छ, जे जे कुराहरूको तपाईँलाई आवश्यकता छ यो तेस्रो खण्डमा प्रभु यी कुराहरूको मलाई आवश्यकता छ र यी यी कुराहरू प्रभु तपाईँले मलाई जुटाइदिनुहोस् भनेर चाहिँ तपाईँले त्यसरी माग्न सक्नुहुनेछ। जागिरको आवश्यकता छ भने तपाईँले जागिर माग्न सक्नुहुनेछ। यानि भौतिक कुराहरू सम्बन्धी जे जति कुराहरूको आवश्यकता हो ती कुराहरू तपाईँले यो तेस्रो खण्डमा माग्न सक्नुहुनेछ। र जब यो प्रकारले तपाईँले तेस्रो खण्डमा माग्नुहुन्छ र मागिसक्नु भएपछि तपाईँ अब चौथो खण्डमा प्रवेश गर्नुपर्ने हुन्छ। र चौथो खण्डमा प्रवेश विषयमा यहाँ 12 पदमा प्रभु येशूले चेलाहरूलाई यस प्रकारले प्रार्थना गर भनेर चाहिँ सिकाउनु भयो, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। चौथो खण्डमा चाहिँ हामीले क्षमा दिने, क्षमा लिने गर्नुपर्छ भनेर चाहिँ उहाँले यहाँ बताउनु भएको छ भने 14 र 15 पदमा क्षमा सम्बन्धी उहाँले यहाँ फेरि दोहोऱ्याउनु भएको छ, किनकि यो एकदमै महत्त्वपूर्ण हो। क्षमा नदिएका, हामीले क्षमा नदिकन प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाको सुनाइ हुँदैन भनेर चाहिँ बाइबलमा प्रभुले यो स्पष्ट गर्नुभयो। यो 14 र 15 पद म पढिदिन्छु। किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भनिकन यस खण्डमा बताइएको छ। र हामी जसरी चौथो प्रार्थनाको खण्डमा प्रवेश गर्दाखेरि क्षमा सम्बन्धी हाम्रो हृदयलाई हामीले चेक गर्नुपर्ने हुन्छ। श्रीमान श्रीमतीमा क्षमा दियाइ दियाइ भएको छ कि छैन? बाउ छोराछोरी, आमा छोराछोरीहरूमा क्षमा दियाइ दियाइ भएको छ कि छैन? साथी मित्रहरूमा क्षमा दियाइ दियाइ भएको छ कि छैन? तर हामीले हृदयमा कसैलाई क्षमा नदिकन प्रभुको अगाडि यानि स्वर्गीय पिताको अघि ख्रीष्ट येशूको नाममा प्रार्थना गर्न हामी बसेको खण्डमा हामीले गरेको प्रार्थना स्वर्गमा लाग्दैन भनिकन प्रभु येशूले यहाँ यो स्पष्ट गर्नुभयो। क्षमा नभएको व्यक्तिको प्रार्थना लाग्दैन। र प्रभु येशूले यो चौथो बुन्दामा यानि चौथो खण्डमा चाहिँ हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भनिकन यसरी सिकाउनु भयो। र यो हामीले प्रार्थना गर्दै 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 चौथो खण्डमा हामी आएको अवस्थामा चाहिँ हामीले यसरी भन्न सक्दछौँ, प्रभु मैले फलानु व्यक्तिलाई यसरी क्षमा दिएको छुइनँ, प्रभु मेरो हृदयलाई फलानु व्यक्तिले चित्त दुखाइदिएको छ, फलानु व्यक्तिले मलाई नोक्सानी गरेको छ, फलानु व्यक्तिले मलाई घृणा गरेको छ, फलानु व्यक्तिले मलाई उसले बेइज्जत गरेर हिँडेको छ र मेरो चित्त त्यो फलानु व्यक्तिसँग दुखेको छ। तर जुनै मूल्यमा पनि तपाईँको कारणले गर्दाखेरि, तपाईँको रगतको कारणले गर्दाखेरि, तपाईँको प्रेमको कारणले गर्दाखेरि, तपाईँले मलाई क्षमा दिनुभएको कारणले गर्दा म त्यो व्यक्तिलाई अहिले यही घडीदेखि म क्षमा दिन्छु प्रभु भनिकन जब तपाईँले यसरी क्षमा दिनुहुन्छ र यहाँ प्रभुले भन्नुभएको कुरा पुरा हुँदछ, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भनेर चाहिँ भनिएको कुराहरूमा प्रभु मैले त्यो व्यक्ति सम्बन्धी नराम्रो सोचेँ, प्रभु त्यो मानिसलाई मैले यसो भनेर चित्त दुखाएको छु, प्रभु मलाई फलानु व्यक्तिले पनि यसरी भनेर चाहिँ चित्त दुखाएको छ, मेरो पाप क्षमा गर्नुहोस्। त्यस्तै गरेर त्यो व्यक्ति जसले मेरो चित्त दुखाएको छ उसलाई पनि म क्षमा दिन्छु भनिकन यो खण्डमा चाहिँ हामीले क्षमा दिने र क्षमा लिने गर्नुपर्छ, हाम्रो हृदयलाई शुद्ध गर्नुपर्छ भनिकन बाइबलमा प्रभुले यो सिकाउनु भएको हो। र प्रभु येशूले क्षमा दिने लिने कुराहरू सम्बन्धी धेरै नै कुराहरू गर्नुभयो। दृष्टान्तबाट पनि भन्नुभयो कि जुन ऋण लिएर त्यस प्रकारले गयो, उसको ऋण चाहिँ उसको साउले क्षमा गर्यो, तर उसकोबाट लगेको सानो ऋण चाहिँ उसले क्षमा गरेन र उसको साउले त्यो कुराहरू थाहा पाएपछि उसलाई जेल हालिदियो र स्वर्गको राज्य गराइ पनि यस्तै नै हो भनिकन प्रभुले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले प्रभुबाट क्षमा पाउनको लागि, हामी प्रार्थनामा सफा हुनको लागि हामीले पनि क्षमा दिनुपर्छ। र यो चौथो खण्डमा हामीले प्रभुबाट क्षमा पनि माग्नुपर्छ, हामीले अरूहरूलाई क्षमा पनि दिएको हुनपर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले क्षमा अब कतिपल्ट चाहिँ हामीले क्षमा दिने भन्ने कुराहरू सम्बन्धी चाहिँ पत्रुसले एकपटक प्रभु येशूलाई कतिपटक क्षमा दिने भनेर चाहिँ गर्नुभएको प्रश्नमा 7 चोटि भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि प्रभु येशूले स्पष्ट भन्नुभयो 7 गुणा 70 चोटि भन्नाले 490 पटक भनिकन उहाँले यसरी उत्तर दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र क्षमा हामीले प्रचुर मात्रामा दिनपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भएको हो। र चौथो चरणमा हामीले प्रार्थना गर्दै गर्दाखेरि क्षमा माग्ने क्षमा दिने कुराहरू सम्बन्धी यो प्रकारले हामीले क्षमा दिनुपर्छ र लिनुपर्छ। त्यस्तै गरेर 13 पदमा हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको नै हुन् भनिकन यस खण्डमा भनिएको छ। र पाँचौँ खण्डमा हामी पुग्दाखेरि चाहिँ दुष्टको परीक्षाबाट मलाई बचाउनुहोस्, मलाई सुरक्षा दिनुहोस् भनिकन आफ्नो सुरक्षा, परिवारका सदस्यहरूको सुरक्षा, साथै हामी जहाँ कामहरू गरिरहेका छौँ, जे व्यवसायहरू लिएर गएका छौँ, व्यापार बन्द, व्यवसाय, नोकरी, पढाइ लेखाइ, जे जे कुराहरूमा तपाईँ हुनुहुन्छ, खेतीपाती जेमा तपाईँ हुनुहुन्छ, ती सबै कुराहरूमा प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुहोस्। यो दुष्ट चाहिँ गर्जने सिंह जस्तो नै खत्तम पारिहालौँ भनेर यो घुमेर हिँडिरहेको छ भनेर चाहिँ मलाई थाहा छ, तर त्यसको आँखाबाट मलाई छिपाउनुहोस्, मेरो परिवारका सदस्यलाई छिपाउनुहोस्, मेरो व्यापार बन्द, व्यवसाय लगायत नोकरी, यी सबै जे जे कुराहरू मैले गरिरहेको छु ती सबै कुराहरूलाई छिपाउनुहोस् भनिकन तपाईँले एका बिहानै प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले गर्ने त्यो आफ्नो स्केड्युलको योजनाको सबै प्रार्थनाहरूलाई तपाईँले त्यस प्रकारले प्रार्थना गर्नुपर्छ। येशूको आलो रगतले तपाईँले बाँध्नुपर्छ। र यस खण्डमा प्रभुले दुष्टदेखि बचाउनुहोस् भनिकन यस खण्डमा उहाँले सिकाउनु भयो। र तपाईँले त्यस खण्डमा तपाईँले यो पनि भन्न सक्नुहुन्छ, शैतान तँलाई चाहिँ पिताले तल स्वर्गदेखि धरतीमा फ्यालिसक्नु भएको, तँ पतन भइसकेको छस्। फेरि पुत्र येशू ख्रीष्ट, सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनु भएर तँलाई उहाँ क्रुसमा चढ्नु हुँदाखेरि तेरो शिर उहाँले कुल्चिसक्नु भएको छ र तेरो दण्डको आज्ञा अब तैँले पाइसकेको छस्, तेरो दण्डको निर्णय भइसकेको छ, तेरो लागि अतल कुण्ड तयार भइसकेको छ। अब तैँले केही पनि मलाई, मेरो परिवारलाई, मण्डली परिवारलाई, परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका परमेश्वरका जनहरूलाई तैँले केही बिगार्न पाउन सक्ने छैनस् भनिकन तपाईँले त्यसरी बाँध्न पनि सक्नुहुनेछ। र यो खण्डमा, पाँचौँ खण्डमा चाहिँ हामीलाई सुरक्षा दिनुहोस्, तपाईँको नाउँमा हामीलाई सुरक्षा दिनुहोस् भनिकन तपाईँले त्यसरी प्रार्थना गर्नु सक्नुहुन्छ भने छैटौँ अन्तिममा चाहिँ उहाँले प्रार्थना क्लोजिङ गर्दै गर्नुहुँदाखेरि राज्य तपाईँको हो, पराक्रम तपाईँको हो र महिमा सदा सर्वदा नै तपाईँको नै हो। यो राज्य दुष्टात्माको होइन, यो पराक्रम दुष्टात्माको होइन र यो महिमा दुष्टात्माको होइन। त्यो त नक्कली ईश्वर हुन खोजेको मात्रै हो। तर तपाईँको हो यो राज्य, तपाईँको हो यो पराक्रम, तपाईँको हो यो महिमा, सदा सर्वदा तपाईँको नै हो भनिकन सुरुवातमा जसरी प्रशंसा उहाँको नाममा गरेर सुरु गरिएको थियो, त्यस्तै प्रशंसा गर्दै हामीले अन्त प्रार्थनाको गर्न सकिन्छ र येशू मसीहको नाममा आमेन भनेर हामीले प्रार्थनाको अन्त गर्न सक्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलमा प्रभुले चेलाहरूलाई यो प्रकारले प्रार्थना गर भनिकन यो नमुना दिनुभयो र यही नमुना अनुसार सुरुवातमा प्रशंसाबाट सुरु गर्नुभयो। त्यो पछि उहाँको राज्य आओस्, उहाँको इच्छा पुरा होस् भनेर चाहिँ त्यसरी प्रशंसा त्यहाँ वर्णन गर्दै प्रार्थना गर्नुभयो। त्यसपछि आफ्नो आवश्यकताहरूको विषयमा प्रार्थना गर्नुभयो। त्यसपछि क्षमा दिने लिने, हृदय सफा गर्ने कुराहरू सम्बन्धी तपाईँले प्रार्थना गर्नुभयो। त्यसपछि सुरक्षाको लागि प्रार्थना गर्नुभएर अन्तमा फेरि उहाँको महान नाउँलाई तपाईँले प्रशंसा गर्दै, मसीह येशूको नाउँमा प्रशंसा गर्दै तपाईँले समाप्त गर्नुभयो भने एक घन्टा सजिलै जाँदछ। र आज हामीले प्रार्थनामा कसरी एक घन्टा बिताउने भनेर चाहिँ सिकेका छौँ। म विश्वास गर्छु आजको शिक्षाले, टिचिङले तपाईँलाई सहायता निश्चय पुर्याउनेछ। यही प्रकारले प्रार्थना गर्दै लिएर जानुभयो भने तपाईँले सजिलै प्रार्थनामा एक घन्टा बिताउन सक्नुहुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।